यदि रवि लामिछानेमाथि साँच्चीकै आरोप मात्रै लगाएर भोलि जबरजस्त रूपमा जेल कोच्न खोजेको भए त यत्रो यो देशमा 3 करोड जनता छन् त यार, होइन? के अन्याय गर्न पाइन्छ र? त्यतिकै लगेर जेलमा कोच्न पाइन्छ र? पञ्चायतले पनि त कैयौँ नेताहरूलाई जेलमा नकोचेको होइन नि, कोचेको हो त। कमसेकम क्लिन चिट त लिनु पर्यो नि, होइन? कारवाही हुने नहुने आफ्नो ठाउँमा छ पछि, होइन? कमी कमजोरी गरेको भए त्यो प्रमाणित हुन सक्यो भने कारवाही होला, होइन? प्रमाणित हुन सकेन भने त कारवाही हुँदैन, क्लिन चिट पाइन्छ। भनेपछि त डराउनु किन पर्यो र? किन डराउनु पर्यो र? गलत काम गरेर या गलत कामै नगरिकन पनि अथवा चाहिँ नि बैमानी नै नगरी पनि यो देशमा प्रहरीले पक्रिने चलन पहिलादेखि नै हो, होइन? पञ्चायतमा पनि प्रजातन्त्रवादीहरूलाई, लोकतन्त्रवादीहरूलाई धरपकड प्रहरीले गर्थ्यो। अहिले पनि प्रहरीको चरित्र लगभग लगभग उस्तै उस्तै छ। किन भन्दा प्रहरी पनि स्वच्छ छविको छैन भनेर चाहिँ किन भन्न सकिन्छ भनेदेखि प्रहरीमा नियुक्तिदेखि लिएर बढुवा सरुवासम्म लिएर गएर यी सबै कुरामा राजनीतिक दलको हस्तक्षेप छ। त्यो हस्तक्षेपका कारणले पनि उनीहरूले गुण तिर्नेको लागि पनि कहिले कहिले उनीहरू सत्तामा बस्नेहरूको जुनसुकै वचन पनि काट्न सक्दैनन्, त्यस कारणले पनि जान्छन्। अर्को कुरा, अब संसदीय समितिले नै अब सिफारिस गरिसकेपछि या कारबाहीको लागि अगाडि बढाउनुपर्छ भनिसकेपछि त्यो यो देशको सिटिङ प्राइम मिनिस्टर भए पनि, प्रेसिडेन्टै भए पनि, मिनिस्टरै भए पनि, जोसुकै भए पनि त प्रहरीले छानबिन गर्न पाउनु त उसको अधिकारको कुरा हो, होइन? छानबिन गरिसकेपछि अब क्लिन चिट पाउनु, सफाई पाउनु अथवा आफूले कमजोर गरेको छैन भनेदेखि नडराउनु अथवा स्वतःस्फूर्त रूपमा चाहिँ नि आफूले चाहिँ नि आत्मसमर्पण गरेर ल तपाईँले ममाथि छानबिन गर्नुहोस् र यदि मैले कमी कमजोरी गरेको छु भने ममाथि कारबाही गर्नुहोस् भनेर छाती पिटेर पनि जान सक्नुपर्छ। मेरो मान्यता त त्यो हो,
तर फेरि संसदीय छानबिन समितिले जसरी कारवाहीका लागि भनेर सिफारिस गर्यो, तर उहाँहरू क्लिन चिट पायौँ, हामीले क्लिन चिट पायौँ, क्लिन चिट पायौँ ऊ भनेर हिँडिरहनु भएको थियो कि
होइन? उहाँले भन्न खोज्नु भएको चाहिँ क्लिन चिट चाहिँ सहकारीको कुरालाई लिएर उहाँ सहकारीसँग जोडिनु भएको छैन, त्यही कारणले त्यो पक्षमा हामीले क्लिन चिट पायौँ भन्न खोज्नु भएको होला।
कस्तो क्लिन चिट हो?
I don't know, मलाई थाहा छैन। तैपनि म उहाँको पक्षमा म बहस पैरवी गर्ने, म उहाँको कोही पनि होइन, उहाँको दलको मान्छे पनि होइन, कुनै क्याडर पनि होइन, के पनि होइन। तर त उहाँहरूले कुन हिसाब किताबले क्लिन चिट भन्नुभएको छ त्यो त एकचोटि तपाईँले उहाँहरूलाई नै ल्याएर मिडियामा ल्याएर उपस्थित गराएर तपाईँले के का आधारमा क्लिन चिट भन्नुभयो, केलाई चाहिँ क्लिन चिट भन्नुभएको हो भनेर प्रश्न गर्नुभयो भने उचित होला। अब हामीले गर्ने भने त एउटा अनुमानका कुरा हो, होइन? अब यहाँ त कस्तो भने यो त र्युमरको राजनीति भयो, हल्लाको राजनीति भयो, हल्लै हल्लाको देश भयो, होइन? हल्लै हल्लाले चाहिँ निर्णय गर्ने भयो, भिडले निर्णय गर्ने भयो। अब यस्तो ठाउँमा के चाहिँ कुरालाई चाहिँ नि सही भन्ने, के चाहिँलाई गलत भन्ने, होइन? अब यहाँ सबै कुराहरू अन्ततोगत राजनीतिकरणमै अन्त्य हुन्छ, राजनीतिकरण हुन्छ। कसैका व्यक्तिगत इच्छा चाहनाको कुरादेखि लिएर घर घराइसी कुरादेखि लिएर अलि सामाजिक कुरासम्म सबै राजनीतिकरण हुन्छ यहाँ त, होइन? अब यो देशमा आएर कुन चाहिँ कुरालाई चाहिँ सही र कुन चाहिँलाई गलत भन्ने अब छुट्याउन नसक्ने अवस्था भइसकेको छ,
जस्तो नि भर्खरै मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व महामन्त्री, यद्यपि उहाँ चाहिँ अहिलेसम्म पनि म आफै महामन्त्री हो, प्रवक्ता भनेर दाबी गर्दै हुनुहुन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीले निकालिसकेको पूर्व महामन्त्री मुकुल ढकालले भर्खरै मात्रै सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्नुभयो कि रवि लामिछानेलाई पक्राउ गर्नु त्यो रासोपाका नेता कार्यकर्ता हो, यो ऊर्जाशील समय खेर नफ्याँका, रवि लामिछानेलाई जेलमा कोच भनेर भन्ने आशयले उहाँले स्ट्याटस लेख्नुभयो।
होइन? अब उहाँले के हिसाबले लेख्नुभयो, होइन? उहाँले धेरै कुरा भित्री कुरा त उहाँलाई बढी थाहा छ हामीलाई भन्दा, होइन? हामीले भनेका कुराहरूमा भन्दा अथेन्टिकेसन, आधिकारिकता उहाँसँग बढी हुनसक्छ। किन भन्दा उहाँ हिजो त संस्थापक महामन्त्री हो उहाँ, होइन?
महामन्त्री सबै कुरा थाहा होला, सबै कुरा थाहा छ।
सारा कुरो चाहिँ नि विधि विधानदेखि लिएर उहाँले बनाउनु भएको भनेर उहाँको दाबी छ, होइन? अब हामीले त पत्याउनुपर्छ, किन भन्दा बाहिर बस्ने मान्छेले, बाहिरबाट देख्ने मान्छेले त होला भन्ने सम्म मात्रै हो, होइन? अब त्यो कुरा उहाँले कसरी प्रुभ गर्नुहुन्छ उहाँको कुरा हो, होइन? भलाइ ठिकै छ, कमी कमजोरी गरेको भए मैले अघि भनिसकेँ नि, सिटिङ प्रेसिडेन्टदेखि लिएर सिटिङ प्राइम मिनिस्टरदेखि लिएर मिनिस्टरदेखि लिएर वडा सदस्यसम्मले आफूलाई आफूले गिरफ्तारी दिनुपर्छ। बेइमानी गरेको हो भने सुन्नुहोस् सर, कोही व्यक्तिगत इच्छा चाहना पुरा गर्नको लागि राजनीतिमा लागेको हो र आफूले पैसा कमाउँछु म अन्ततोगत राजनीतिबाट बाहिरिन्छु भन्ने लागेको छ भने त त्यसले आफ्ना हितका लागि कुरा गर्ला, होइन? देश र समाजको हितको लागि कुरा गर्ने हो भने बदमासी गरेकोहरूले अथवा बदमासीमा चाहिँ नाम दर्ज भएकाहरूले अथवा चाहिँ कोही माथि यदि आरोपै मात्रै लागेको हो भने पनि कमसेकम क्लिन चिट त लिनु पर्यो नि, होइन? कारवाही हुने नहुने आफ्नो ठाउँमा छ पछि, होइन? कमी कमजोरी गरेको भए त्यो प्रमाणित हुन सक्यो भने कारवाही होला, होइन? प्रमाणित हुन सकेन भने त कारवाही हुँदैन, क्लिन चिट पाइन्छ। भनेपछि त डराउनु किन पर्यो र? किन डराउनु पर्यो र? होइन? यदि रवि लामिछानेमाथि साँच्चीकै आरोप मात्रै लगाएर भोलि जबरजस्त रूपमा जेल कोच्न खोजेको भए त यत्रो यो देशमा 3 करोड जनता छन् त यार, होइन? के अन्याय गर्न पाइन्छ र? त्यतिकै लगेर जेलमा कोच्न पाइन्छ र?
पञ्चायतले पनि त कैयौँ नेताहरूलाई जेलमा नकोचेको होइन नि, कोचेको हो त। राणाले पनि त कैयौँ नेताहरूलाई जेलमा कोचेको हो नि, कतिलाई त फाँसीको सजाय नै दियो नि, होइन? एक दुईजना ब्राह्मणहरूले ब्राह्मण भएकै नाताले मात्रै अब चाहिँ फुकुवा पाएको हो नि, त्यो पनि बेइज्जतीका साथ फुकुवा पाएको हो नि। गर्न त हेर्नुहोस्, सत्ता जहिले पनि निरङ्कुश हुन्छ, सत्ता जहिले पनि निरङ्कुश हुन्छ, सत्ताले जहिले पनि बल प्रयोग गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर हेर्नुहोस्, अन्ततोगत्वा समाजले त कमसेकम क्लिन चिट दिन्छ नि त, उहाँले बदमासी नगरेको भए, होइन? राजनीति त एक दिनका लागि गर्ने होइन नि, भविष्यका लागि गर्ने हो राजनीति, अहिलेका लागि मात्रै होइन। राजनीति गर्ने भनेको अहिलेका लागि मात्रै होइन, भविष्यका लागि पनि गर्ने हो। किन भन्दा भविष्यको सन्ततिले दुःख नपाउन्, भविष्यमा देश समृद्ध होस्, जनता समृद्ध हुन्, सुखी हुन् भन्ने हिसाब किताबले राजनीति गर्ने हो। यदि राजनीति गर्ने मान्छेले यति धेरै दूरदृष्टि राख्ने हो भने त किन अहिले डराउनु पर्यो? अहिले यो सत्ताले लगेर ल उहाँलाई आरोपै लगाएर जेल हालेछ अरे, उहाँले गलत गरेको छैन भने त फेरि अर्को सत्ता आउँछ, उस्तै पऱ्यो व्यवस्था पनि परिवर्तन हुन्छ, होइन? अवस्था परिवर्तन हुन्छ। परिवर्तन नहुने चिज के छ? विकल्प नभएको चिज के छ? संसारमा सबै चिज विकल्पमा छन्। भनेपछि त यो के, यो अहिलेको सत्ता, अहिलेको व्यवस्था, अहिलेको संविधान के विकल्पहीन चिज हो र? भनेपछि त विकल्प त छ नि। ती सबै विकल्पहरूलाई लिएर भोलि गलत नगरेको हो भने त क्लिन चिट त पाइहाल्छ त, सफाइ त पाइहाल्छ त, होइन? पञ्चायतले दर्जनौँ वर्ष चाहिँ जेल हालेको मान्छेहरू अहिले नेता छन् त, होइन? वर्षौँ जेल हालेका मान्छेहरू नेता छन् त। पञ्चायतले सयौँ चाहिँ आरोप लगाएका मान्छेहरू, सयौँ मुद्दा लगाएका मान्छेहरू अहिले नेता छन् त। भनेपछि उहाँहरूको निर्णय चल्छ त। भनेपछि त उहाँहरूले देश बनाउन सक्नु भएन, दुःखको कुरा त्यति मात्रै हो। उहाँहरूले देश बनाउन सक्नु भएन, उहाँहरू पनि देश बनाउनको लागि आउनुभएको रहन्छ, त्यति मात्रै हो। दुई चारजना नाम लिन लागेका नेताहरू छन्, उहाँहरू श्रद्धेय भइसक्नुभयो, होइन? उहाँहरू यो धरती पृथ्वी पनि छोडिसक्नुभयो, उहाँहरूको नाम लिएर अहिले हामीलाई खासै केही भन्नु पनि छैन, होइन? सही मान्छे, असल मान्छे, असल नियतका मान्छेहरूलाई लिएर, होइन?
जस्तो नि उहाँले जस्तो
तर अहिले त्यति नै बेला पञ्चायतको दबदबा सहेर, राणाको दबदबा सहेर बसेका मान्छेहरू अहिले नेता छन् त, मुलुक बनाउन सकेनन्, उनीहरू पनि आत्मकेन्द्रित सोचमा लागे, त्यो आफ्नो ठाउँमा छ। तर अन्ततोगत्वा यो देशको जनताले त कमसेकम नेता त स्वीकार गरे त। भनेपछि उहाँले किन डराउनु पर्यो? मैले भन्नु खोजेको कुरो हो, अहिले यदि रवि लामिछानेले गल्ती गर्नुभएको छैन भने किन डराउनु पर्यो त?
तर अहिलेसम्म त यसो हेर्दाखेरि
निरङ्कुश सत्ताले ल ठिक छ हत्कडी नै लागेछ अरे, तर उहाँले गल्ती गरेको छैन भने त क्लिन चिट त पाइन्छ त।
अहिलेसम्म त डराएको जस्तो स्थिति देखिन्छ। जस्तो हिजो समाधान गर्दा के भने यो सरकारले मिडिया ट्रायल गरौँ हामीमाथि, म माथि मिडिया ट्रायल गरौँ, निरङ्कुश भयो यो सत्ता भनेर भन्नुभयो। क्लिन चिट पाइसक्यौँ हामीले, तर पनि बिना काममा हामीलाई पक्राउ गर्न खोजिरहेको छ भनेर भन्नुभयो।
सत्ता जहिले पनि होइन, उहाँले क्लिन चिट कुन आधारमा पाएँ भन्नु
क्लिन चिट पाएको अथवा नपाएको भनेर उहाँ आफै प्रहरीकोमा गएर मैले यस्तो यस्तो भनेर अझ राम्रो हुने होला नि, के हो यहाँलाई के लाग्छ?
हेर्नु, मलाई के लाग्छ भने काम गर्दै जाँदा गल्ती कमजोरी सानातिना हुन्छन् पनि, होइन? ठुलै गल्ती भएछ भने पनि गल्तीको भागीदार हुनुपर्छ गल्ती गर्नेले, होइन? यदि गल्ती गरेको हो भने, होइन गल्ती नै गरेको छैन भने सत्ताले दोष लगाउँदा मात्रै गल्ती साबित हुने होइन क्या। सत्ताले दोष त कसलाई लगाएन? मैले भने नि, राणाकालमा लगाएन बहुदलवादीहरूलाई, पञ्चायतमा लगाएन बहुदलवादीहरूलाई दोष सत्ताले, त हामीलाई नै लगेर जेल हालेको हो नि, हामीलाई नै लगेर पुलिस कस्टडीमा राखेको हो नि। कैयौँ दर्जन पल्ट त हामी नै पुलिस कस्टडीमा बसेको हो नि। के हामीले बदमासी गरेका रहेछौँ त? गरेका थिएनौँ नि त। एक दिन त क्लिन चिट पाइयो, होइन? जनताले त स्वीकारे त्यो कुरालाई, गल्ती गरेको रहन्छ भने स्वीकारे। त्यस कारणले गल्ती नगर्नेहरूले डराउनु पर्दैन। मेरो उहाँलाई एउटा सन्देश चाहिँ यही नै हो, गल्ती यदि तपाईँले गर्नुभएको छ भने तपाईँ डराउनु पर्दैन।
अब अन्तिममा जस्तो विषय फरक फरक हुन्, जस्तो सामाजिक अभियन्ता दुर्गा प्रसाई र रवि लामिछाने सँगसँगै जस्तो पक्राउ गर्ने सरकारको योजना जस्तो देखियो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? विषय फरक फरक हुने यद्यपि।
हेर्नुहोस्, सरकार निरङ्कुश गतिमा अगाडि बढिराखेको छ, बैमानी गर्दैछ सरकारले, सरकार दुई तिहाईको दम्ब देखाइराखेको छ। हेर्नुहोस्, यो देशमा दुई तिहाईको सरकारहरू नटिकेको थुप्रै इतिहास छ। हेर्नुहोस् है, यो चाहिँ दुई दुईवटा दल मिलेर, दुईवटा त्यो पनि ठुला ठुला शक्ति मिलेर दुई तिहाई बनाएर सबैलाई पेलेर सबैलाई च्यापेर जुत्ताको तलुवाले टेक्छौँ भनेर त्यो सोच चाहिँ नराखे हुन्छ, होइन? त्यस्ता निरङ्कुश सत्ताहरू ढलेका थुप्रै इतिहास छन् नेपालको इतिहासमा। त्यही कारणले गर्दाखेरि म जबरजस्त कसैलाई चाहिँ सिद्ध्याउँछु, नङ्ग्याउँछु, बेइमानी तुल्याउँछु, जबरजस्त अब चाहिँ नि घोक्रे ठ्याक लगाउँछु र चाहिँ नि जेलको कस्टडीमा ठोक्छु र कालो के अरे कठघराभित्र हुल्छु भन्न चाहिँ त्यो दुस्साहस नराखे हुन्छ। हेर्नुहोस्, थुप्रै निरङ्कुश सत्ताहरू ढलेका छन्, संसारका कैयौँ निरङ्कुश सत्ताहरू ढलेको इतिहास छ। नेपालको हेर्ने हो भने त यस्ता निरङ्कुश सत्ता कति ढले ढले, हामीले हाम्रै जीवनकालमा पनि एक दुईवटा निरङ्कुश सत्ताहरू, दुई चारवटा निरङ्कुश सत्ताहरू ढलायौँ भनेपछि ढल्छ। हेर्नुहोस् है, यदि बेमानी गरेको हो भने होइन, कहीँ कतै कसैले बेइमानी गरेर अथवा गलत काम गरेर सत्ताले त्यो किसिमको गलत कामलाई चाहिँ कारवाही गर्न खोजेको हो भने कारवाही गरेर देखाउन्, गल्ती देखाउन्, देखाउन सकुन्। र यदि कसैले गल्ती गरेको छैन भने डराउनु पनि पर्दैन।
3 करोड जनता छ।
हुन्छ, आज कुरा धेरै धेरै धन्यवाद।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।